Travel partner Namaste Holiday, hotel partner Palmo Holiday and Apartment, hospital partner Ek Ek Paila, community partner Nepali Patro, media partner Bairakhari, News House Nepal.
नमस्ते, म तीर्थ कोइराला। धरातलको यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाली समाज कता जाँदैछ, नेपालको विकासले हामी कता डोहोरिरहेका छौँ र हाम्रो गन्तव्य कहाँ हो, हामी राजनीतिको केन्द्रबिन्दुबाट कति प्रभावित छौँ या ग्लोबलाइजेसनको जुन विकास छ, प्रक्रिया छ, त्यसले हामीलाई डोर्याइरहेको छ। हामी जाने कहाँ हो र हामी जान खोजेको कहाँ हो र हामी कता गइरहेका छौँ, यी विषयहरू सधैँ छलफलका विषयहरू हुन् र यी छलफलका विषयहरू हाम्रो राजनीतिमा पनि केन्द्रित छन्, हाम्रो समाजमा केन्द्रित छन्, बौद्धिक बहसका विषयहरू पनि बनेका छन्। यद्यपि यसको निष्कर्ष र निर्क्योल भने कसैले गर्न सकेको छैन, तर त्यो हुनुपर्छ र जानुपर्छ, त्यसमा हामीले निर्धारण पनि हुनुपर्छ भनेर भनिन्छ। योजना आयोग के गर्छ, अर्थ मन्त्रालय के गर्छ या हाम्रा पञ्चवर्षीय योजनाहरूले त्यसलाई कसरी निर्देशित गर्छन् या हरेक वर्ष आउने बजेटले त्यसलाई कसरी ग्रहण गर्छ र अन्तर्राष्ट्रिय लहरले त्यसलाई कतातिर ठेल्छ या धकेल्छ, यस्ता विषयहरूसँगै समसामयिक राजनीतिका कुरा गर्ने जमर्को गर्छौँ हामी आजको कार्यक्रममा। हाम्रो कार्यक्रममा आजको अतिथि हुनुहुन्छ विश्लेषक विद्वान श्रवण शर्मा।
कानुन र राजनीति पृष्ठभूमि भएका श्रवण कुमार शर्मा राजनीतिक र द्वन्द्व विश्लेषक हुनुहुन्छ। शर्माले सशस्त्र द्वन्द्व, नेपालको संवैधानिक सुधार, राजनीतिक दल, सामुदायिक समूहगत गतिशीलता लगायत विभिन्न विषयमा अनुसन्धान र अध्ययन गर्नुभएको छ। 2059 सालमा पत्रकारिताबाट गैर सरकारी क्षेत्रमा सक्रिय शर्माले राजनीतिक दलका नेता, सांसद, सामुदायिक समूहहरू र नागरिक समाज सङ्गठनहरूसँग नजिकबाट काम गर्नुभएको छ। हाल Centre for Economic and Social डेभलपमेन्टका कार्यकारी निर्देशक शर्मा प्रकृति र हिमालयको अधिकारका लागि छलफल र वकालत गर्न तल्लीन हुनुहुन्छ।
स्वागत छ यहाँलाई।
धन्यवाद।
श्रवणजी, म यहाँलाई एउटा यो नक्सा देखाउन चाहन्छु। यो नक्सा हेरेपछि हुन्छ
मैले लिएर हेरौँ। हजुर,
हाम्रो विकासलाई यसले प्रतिबिम्बित गर्छ या हाम्रो विनाशलाई प्रतिबिम्बित गर्छ या हामी कता जाँदैछौँ भन्ने कुरालाई यसबाट केही अनुमान गर्न सकिन्छ?
यो झलक्क हेर्दाखेरि तीर्थ दाइ एउटा खण्डहर जस्तो लाग्छ। हाम्रो अहिलेको नेपाल देशको राज्यको कुरा गर्दाखेरि झन्डै हाम्रो देश, हाम्रो राज्य पनि, देशभन्दा पनि हाम्रो स्टेट जुन एउटा मेकानिजम छ स्टेट, त्यो चाहिँ एक किसिमको खण्डहर जस्तै, यो तस्बिर जस्तै छ। त्यो तस्बिरमा त्यो खण्डहर हुँदा हुँदै पनि एउटा कुरा राम्रो छ। म क्लाइमेट चेन्ज र पर्यावरणीय क्षेत्रमा काम गर्ने भएको हुनाले त्यो हरियाली छ, घाँस रुख बिरुवाहरू सानातिना बुट्टा बुट्यानहरू त्यहाँ पलाएको छ,
तर त्यो त विनाशपछि पलाएको हो नि, होइन?
विनाश पछाडि पलाएको हो।
अहिले हामीले जुन विकास भन्छौँ, जुन हामी जे गर्छौँ, त्यसको विनाशपछि पलाएको मात्रै हो।
हाम्रो पनि डेफिनेटली हामी विनाशको सम्भवतः एउटा चाहिँ माथिल्लो चरणमा छौँ। खास गरी भन्ने हो भने पर्यावरणीय हिसाबको विनाशको हामी माथिल्लो चरणमा छौँ। विकासका नाममा, समृद्धिका नाममा जुन यो मान्छे कहाँ बाँच्छ त भन्दा यो प्लानेट अर्थ चाहिँ मान्छे बाँच्ने, उभिने, जेसुकै प्रगति गरे पनि, मरे पनि, मृत शरीर पनि भुइँमा सुताउने हो नि त, यो प्लानेट हो नि। यो चाहिँ एउटा नेपालको हकमा भन्ने भने एउटा खण्डहरको रूपमा यसलाई बुझिराखिएको छ, देखाइराखिएको छ। त्यो खण्डहर पछाडि तपाईँले देखाएको त्यो तस्बिर जस्तै त्यो खण्डहर पछाडि हामीले अब गर्ने अपेक्षा चाहिँ खण्डहरमा पनि घाँस बिरुवा पलाउँदो रहेछ र हरियाली हुँदो रहेछ, त्यस पछाडिको आशा गर्ने हो,
विनाश भन्छौँ हामी, त्यसपछि पनि सृष्टि चाहिँ कायम निरन्तर रहन्छ।
जारी रहन्छ, त्यस पछाडि नै सृष्टि जारी रहन्छ। हामी त्यो विनाशको अन्तिम पुस्ताको जसरी काम गरिरहेछौँ आजको दिनमा।
नेपाल विकासको त्यो चरणमा पुगिसकेको छैन। सायद यो नक्सा पनि, यो चित्र पनि नेपालको होइन, बाहिर कतैको हुनसक्छ, होइन। यो मैले कहीँ सामाजिक सञ्जालबाट पाएको हो। भन्नाले विकास हुँदै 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 मान्छेले राखेका आकाङ्क्षाहरू एक दिन कहाँ गएर मोडिन्छन् जस्तो लाग्छ।
अन्ततोगत्वा त मान्छे अल्टिमेटली मान्छेले परिकल्पना गर्ने पर्खिने भनेको प्रत्येक व्यक्तिको मृत्यु नै हो होइन। मान्छेले अन्तिम अवस्थासम्म समृद्ध भए पनि, असमृद्ध भए पनि, गरिब भए पनि, धनी भए पनि, विपन्न भए पनि, सम्पन्न भए पनि, प्रधानमन्त्री भए पनि, पाले पिउन भए पनि मान्छेले अल्टिमेटली पर्खिने त मृत्यु हो होइन। त्यो मृत्युभन्दा अगाडि मान्छेहरूले गरेका कामले मलाई पनि राम्रो होस्, मैले गरेका कामले अरू मान्छेलाई पनि राम्रो होस् र मैले गरेका कामले यो चराचर जगतमा जति पनि प्राणी वनस्पति छन् नि, 87 लाख प्रजातिका यहाँ प्राणी वनस्पति छन् समुद्र र जमिनमा गरेर भनिन्छ, त्यो सबैलाई ह्याम्पर नगरोस् होइन। बाघले मृग खान्छ भने त्यो इकोलोजिकल थ्योरी हो, त्यो एउटा त्यो यो जीवन चक्र हो, इकोसिस्टम हो होइन, त्यो इकोलोजिकल कुरा हो, त्यो चल्नुपर्छ।
जीवनचक्र प्रणाली अथवा इकोसिस्टम भन्छ।
तर मान्छेले चाहिँ आफ्ना कामले आफू बाँचेको, आफू उभिएको धरतीलाई, आफ्नो वरिपरिको पर्यावरणको कुरालाई, आफ्नो समाजलाई हेरेर काम गर्ने हो। त्यो खण्डहर भन्नुको तात्पर्य चाहिँ हाम्रो अब कुरा जान्छ ज्यादा पोलिटिक्समा। हाम्रो यहाँ पोलिटिक्स गर्ने मान्छेहरूले चाहिँ आम रूपमा माथिदेखि तलसम्म त्यो एउटा खण्डहर बनाउने दिशामा चाहिँ एकदम अग्रसर छन्। तपाईँले देखाएको फोटो नै पर्फेक्ट छ तीर्थ दाइ।
तर हामीले विकास भन्छौँ होइन, हामीले विकास भन्ने बित्तिकै अथवा युरोप, अमेरिका होइन, जापान या अहिले भन्नुहुन्छ भने पछिल्लो चरणमा चिन या यस्ता अरू देशको उदाहरण दिन्छौँ।
हजुर
हामी तिनीहरूको त छेउमा पनि पुगेका छैनौँ होइन।
छैन।
तर हामी अहिले नै आत्तिसकेका छौँ कि हाम्रो विकास जता ओरिएन्टेड भइरहेछ, जता जुन दिशामा गइराखेको छ, यसले हामीलाई चाहिँ नि उनीहरूको भन्दा छिटो अप्ठ्यारोमा पार्ने अवस्था आउँछ भनेर भन्छौँ। के कारणले हो यो?
पहिलो सन्दर्भमा कुरा गर्छु। विकास भन्ने कुरा चाहिँ हाम्रो अपब्रिङ्गिङ, हाम्रो सिभिलाइजेसन, हाम्रो कल्चरसँग रिलेटेड कुरा हो। हाम्रो विकास अमेरिकनलाई चाहिने विकास र नेपालीलाई चाहिने विकास उस्तै हो भन्ने कुरा मलाई प्लेन एउटै कुरा हो, पानी जहाज एउटै कुरा होला, तर मान्छेको अन्डरस्ट्यान्डिङको कुरा चाहिँ उनीहरूले कुनै कुरालाई पर्सिभ गर्ने, त्यसलाई अन्डरस्ट्यान्ड गर्ने र त्यसलाई एक्सप्रेस गर्ने कुरा र हामीले पर्सिभ गर्ने, हामीले अन्डरस्ट्यान्ड गर्ने र त्यसलाई एक्सप्रेस गर्ने कुरामा तात्विक रूपमा मेरो विचारमा अन्तर छ। मैले अमेरिकन युरोपियन समाज देख्दाखेरि र मैले नेपाली समाजलाई आफूले जन्मी हुर्की आएर गरेको समाजले देख्दाखेरि त्यो चाहिँ सब्सट्यान्टिभ अन्तर छ त्यो कुरामा। अर्को कुरा चाहिँ उनीहरूको अवस्थामा पुग्दाखेरि हामीले चाहिँ हाम्रो नेचुरल रिसोर्सेसहरूको अत्याधिक प्रयोगबाट, मैले त त्यसलाई दुरुपयोगबाट हामीले समृद्धि हासिल गर्नुपर्छ भन्ने जुन मान्यता पोलिटिकल थट यहाँ बनाइँदैछ त्यो सबभन्दा डेन्जरस कुरा छ। प्रकृतिमा प्राप्त भएका चिजहरू चाहिँ यो नसकिने चिज होइन, यो सकिने चिज हो। पानी पनि, वनस्पति पनि, अरू जीवजन्तु जनावर पनि, कीट पतङ्ग पनि, त्यो प्रत्येकको मान्छेको जीवन चक्र चल्नका लागि कमिलाको पनि भ्यालु छ, महत्त्व छ र हात्तीको पनि महत्त्व छ, बाघ भालुको पनि महत्त्व छ। त्यो कुरालाई नबुझिकन हामीलाई एउटा जुनुन मान्छेका मगजमा के पैदा गराइदियो भने हामीलाई विकास चाहिन्छ, बाटो खन्नुपर्छ, डोजरले रोड खन्नुपर्छ होइन, हामीलाई चाहिँ ठुल्ठुला चाहिँ बिल्डिङ चाहिन्छ, ठुल्ठुला घर चाहिन्छ, एयरपोर्ट चाहिन्छ। त्यो उपभोग गर्ने मान्छे नभएका चिजहरूलाई त्यसलाई विकास भनेर के, उदाहरणको लागि दाइलाई म एउटा कुरा भन्छु, अर्घाखाँचीमा बाटो डोजरले खनेर डाँडामा पुर्याइयो, पानी पिउन नपाएर मान्छेहरू बसाइँ सरेर बुटबल आए। तपाईँ यसलाई विकास भन्नुहुन्छ कि विनाश भन्नुहुन्छ कि? यो मैले त के भन्छु भने एउटा एक किसिमको पागलपन।
के किन के आखिरी फिजिकल डेभलपमेन्ट भनौँ न, होइन, भौतिक विकासको महत्त्व छ।
हजुर,
हाम्रो बस्ती त्यस्तै ठाउँमा बसेको छ, हाम्रा घरहरू त्यस्तै ठाउँमा छन् भने त्यहाँ सुविधा कसरी पुर्याउने त?
मान्छेको बेसिक कुरालाई त्यहाँ मान्छेलाई त्यहीँ राख्ने हो भनेदेखि त्यहाँ पिउने पानीको व्यवस्था गरिदिने, कति किलोमिटर टाढाबाट ल्याउने हो पिउने पानीको धारा ल्याइदिने, मान्छे त्यहाँ बस्छ त्यो ठाउँमा। जस्तो धनकुटाको ओख्रेबाट धेरै मान्छेहरू बसाइँ सरेर हिँडे होइन, पानी पिउन नपाएर। अब भोजपुरका धेरै ठाउँमा पानी पिउन नपाउने अवस्था छ। त्यसो हुँदा त्यो मान्छेले पानी नै पिउन नपाउने ठाउँमा, खाना नपाउने ठाउँमा तपाईँले डोजरले बाटो खनेर त्यहाँ बाटो पुर्याउनुको तात्पर्य के हुन्छ त? मान्छेको बेसिक निर्णय त्यहाँ प्राप्त छैन भनेदेखि त्यो तीर्थदाई,
उसो हाम्रो डेभलपमेन्टको जुन कन्सेप्ट हो अथवा हाम्रो प्लानिङको कन्सेप्ट हो बस्ती विकासको सिलसिलामा, यहाँ त त्यसलाई टच गरे जस्तो लाग्यो भने त्यो नै गलत छ।
त्यो म डेभलपमेन्ट पर्सपेक्टिभबाट म त्यसको विशेषज्ञ नभएको हुनाले मलाई भन्न गाह्रो हुन्छ। म इन्भाइरोमेन्टल र पर्यावरणीय पर्सपेक्टिभबाट यो कुरा भन्छु तीर्थदाई। हाम्रो विकासले पर्यावरणीय सन्तुलनप्रति, पर्यावरणीय विशेषताप्रति ध्यान दिएन। किन दिएन भने पोलिटिकल पार्टीका नेताहरूलाई मान्छेको दिमागमा विकासको जुनुन सवार गराइदिएर भोट प्राप्त गर्नु पर्यो। तिम्रा डाँडामा मैले मोटर बाटो कुदाइदिन्छु भनेर त्यसले मान्छेलाई के भयो भने, त्यही भएर मैले भन्छु मान्छेहरू मोटर बाटामा मोटर कुदेको हेरेर बोतलको पानी किनेर पिउँदैछन् र त्यो बाटो हेर्दैछन् भनेर मैले भन्छु। त्यो विकासको जुनुन किन सवार गराइदियो भने त्यो भोटको राजनीतिका लागि, भोट प्राप्त गर्नका लागि विकासको जुनुन सवार गरियो र मान्छेले पानी त्यहाँ पिउने पानी चाहिँ उसको विकासको कुरा भएन, डोजरले खनेको बाटोलाई चाहिँ उसको मेन्टालिटीले, इमोसनले त्यसलाई चाहिँ विकास मान्यो। त्यो ठ्याक्कै गलत ढङ्गको डिफिनेसन चाहिँ यहाँ इस्टाब्लिस भयो, गलत ढङ्गको भाष्य इस्टाब्लिस भयो कि डोजरले बाटो खन्नु चाहिँ विकास हो, तर त्यो ठाउँमा पिउने पानी छ छैन, गाई भैँसी पाल्ने मान्छेलाई गाई भैँसीलाई खुवाउने पानी छ छैन, कुखुरालाई खाने पानी पनि छैन पहाडका कतिपय ठाउँमा। 2015मै न्युयोर्क टाइम्सले के लेखेको छ भने क्लाइमेट रेफ्युजी, नेपालमा क्लाइमेट रेफ्युजीहरू, जलवायु परिवर्तनका क्लाइमेट चेन्ज रेफ्युजीहरू, जलवायु परिवर्तनका शरणार्थीहरूको सङ्ख्या बढ्दैछ भनेर सन् 2015मा, आजभन्दा 8 वर्ष अगाडि न्युयोर्क टाइम्सले एउटा भयङ्कर ठुलो आर्टिकल लेखेको छ। त हाम्रो दृष्टिकोणले के पक्रिएन भने त्यो पानी त्यहाँ प्राप्त हुनु चाहिँ विकास हो भन्ने ठानेन।
अथवा हाम्रो बेसिक निडलाई हामीले विकास ठानेनौँ, होइन, हामीले देखाउने कुरालाई चाहिँ नि विकास भन्यौँ,
मान्यौँ देखाउने कुरालाई विकास भन्यौँ र पानीको कुरा नेताको लागि किन विकासको चिज भएन भने पानी त 2000 5000 वर्षदेखि नेपालमा बस्दा मान्छेहरूले पिराखेका थिए, नेपालीहरूले नदेखेको भनेको त डोजरले खनेको बाटो नदेखेको। अनि नेताहरूले के भनिदिए भने डोजरले खनेको बाटो चाहिँ विकास हो, पानी त 2000 4000 वर्षदेखि हामी पहाडमा तेह्रथुमबाट तपाईँ, सङ्खुवासभाबाट म आएँ, हामीले पानी त पिराखेका थियौँ, देखिराखेका थियौँ। त्यो नेताको भाष्यमा त्यो विकास भएन, नेताको भाष्यमा डोजरले खनेर लगेको बाटो चाहिँ त्यो विकास भयो। र अनि आम मान्छे नेताहरूका कार्यकर्ताले के भने हो विकास भनेको चाहिँ डोजरले खन्ने बाटो, त्यो पानीको सवाल नै भएन, त्यो रङ कन्सेप्ट त्यहाँनिर छ।
होइन। 3 दिन 5 दिन हिँडेर कहीँ पुग्नुपर्ने या 10 दिन 12 दिनसम्म लाएर चाहिँ नि डोल्पा, सुर्खेतबाट डोल्पा पुग्नुपर्ने अवस्थालाई त अन्त्य गर्यो नि त, त्यसले गरेन।
गर्यो, त्यो त एकदम राम्रो कुरा भयो, अन्त्य गर्यो। तर त्यो अन्त्य गर्दाखेरि त्यसलाई त्यो मैले नराम्रो भनिनँ, त्यो that is very fine, त्यो धेरै राम्रो कुरा भयो। तर त्यो सँगसँगै तपाईँलाई मैले एउटा कुरा भन्छु नि, बाटोले दियो के त भन्ने कुरा पनि हेर्नु पऱ्यो। त्यो बाटोले ज्यादा नेपालमा तपाईँले हेर्नुभयो भने बाटोले सबभन्दा ठुलो योगदान केमा भन्दा माइग्रेसनमा, बसाइँसराईमा गरेको छ बाटोले सबभन्दा ठुलो योगदान चाहिँ। त्यो बाटो डोल्पा पुगेपछि या सङ्खुवासभा पुगेपछि, चैनपुरमा मोटर बाटो पुग्न लागेपछि हामी सङ्खुवासभाबाट बसाइँ सरेर मधेस आयौँ होइन। बाटोले बसाइँ सराईलाई पनि बाटोले के गर्नु पर्थ्यो भने फ्यासिलिटीहरू त्यो जहाँ बाटो पुग्यो त्यहाँ इस्टाब्लिस गरिदिनु पर्थ्यो नि, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्थ्यो नि।
उत्पादनलाई पनि त बजारसम्म ल्याउने उपाय हुन्थ्यो, होइन, उत्पादन पनि आएन, होइन, बसाइँसराई बढ्यो तर फेसिलिटी चाहिँ उता गयो।
उत्पादनलाई नै बजारसम्म ल्यायो। उत्पादन किन आएन भने उत्पादन गर्ने मान्छेलाई यहाँको पोलिटिक्सले डेफिनेटली जाना डेलिबरेटली नेपालको राजनीतिक दलहरूको सबै राजनीतिक दल प्रशासनको संयुक्त प्रयत्न के हो भने नेपालका युवा जमातलाई, युवा मान्छेहरूलाई, एउटा युवा उमेर समूहका उहाँ भाइहरू देख्दाखेरि मलाई बडा गजब लागेको छ, यो उमेरको मान्छे त नेपालमा कोही पनि छैन। त्यो डेलिबरेटली त्यो विदेश पठाइयो। जब काम गर्ने समूहको मान्छेलाई विदेश पठाएपछि तपाईँले भन्नुहोस् न, सङ्खुवासभाको हाम्रो सिद्ध पोखरीमा के उत्पादन आउँछ कि घरमा 60 वर्ष मुनिको कुनै मान्छे छैन या 10 वर्ष मुनिको चाहिँ होला, अनि के उत्पादन आउँछ र? तपाईँले मधेस राजमार्गबाट, महेन्द्र राजमार्गबाट 3 किलोमिटर, 4 किलोमिटर, 5 किलोमिटर तल माथि गर्नु त आजको दिनमा पनि मान्छे जमिन छोडेर, रमाइलोको खेती छोडेर मान्छे इटरी आएर डेरा लिएर बसिरहेछन्, अनि उत्पादन कसरी आउँछ?
मान्छेमा किन त्यो वितृष्णा भयो त? खेतीपाती या उत्पादनमूलक काम गर्ने कुरामा वितृष्णा हुनुमा होइन को जिम्मेवार छ? मान्छे स्वयं छ, समाज छ, सरकार छ, के कारणले त्यस्तो भयो?
खेती गर्नु भनेको चाहिँ नेपालको पोलिटिक्सले यस्तो एउटा भाष्य तयार गर्यो, न्यारेटिभ यस्तो बनायो कि खेती गर्नु भनेको चाहिँ समाजमा आजभन्दा धेरै वर्ष अगाडि दलित, आज पनि दलित भन्छन् नि, कृषि गर्नु चाहिँ, कृषि कर्म गर्नु चाहिँ एक किसिमको दलित हुनु जस्तो भाष्य बन्यो। भैँसी पालेर बस्ने होइन, गोठ पालेर बस्ने, मकै छरेर बस्ने, धान गोडेर बस्ने। पोलिटिक्समा लाग्ने मान्छेहरूले के भने भने म के गोठालो हुने मान्छे हुँ, म हलो जोत्न राजनीतिमा लागेको, म मकै गोड्न म राजनीतिमा लागेको, म भैँसी पाल्न राजनीतिमा लागेको होइन, कानभरि भुत्ला उमारेर भैँसी पाल्ने मान्छे हुँ म भनेर राजनीतिले यो कुरा भन्यो। राजनीतिले यो कुरा भनेपछि त्यो कसरी डिसेमिनेसन भयो, त्यो विचार अवधारणा कसरी डिसेन्ट्रलाइजेसन भयो भने यदि पावर गेन गर्नुपर्छ, शक्ति प्राप्त गर्नुपर्छ, समाजमा हैसियत इस्टाब्लिस गर्नु नै हो भनेदेखि मकै गोडेर, कोदो रोपेर, धान रोपेर, भैँसी पालेर हुँदैन रहेछ।
पोलिटिक्समा आउनु पर्यो, सहर पस्नु पर्यो,
पोलिटिक्समा आउनु पर्यो, सहर पस्नु पर्यो, पोलिटिक्समा आउनु पर्यो। भएन सहर पस्न पोलिटिक्समा आउन सकिएन भने मलेसिया गएर 4 वर्ष कमाएर आएर त सहर बसेर पोलिटिक्स गर्छु गर्छु भन्ने दृष्टिकोणमा नेपाली युवा मनोविज्ञान यसरी विकसित गराइयो।
यो बाटो राजनीतिमै जाउँ।
हजुर
हामी कहाँ अहिले सडक सञ्जाल होइन एकदमै विस्तार भएको छ, कच्ची होस् या पक्की होस्, विभिन्न हिसाबले जे होस् सडक गाउँ गाउँ पुगेको छ होइन, तर उत्पादनमूलक चाहिँ नै कामहरू कम भएका छन् होइन।
हजुर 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 हजुर।
कृषिमा आशातीत रूपमा विकास हुन सकेन, उत्पादनमूलक काम कम भए, उद्योगहरू धराशायी भए र निर्यातमूलक कामहरू कम भए। यसको अर्थ जहाँ हाम्रो लगानी सबभन्दा बढी भयो सडकमा भयो होइन, हाम्रो लगानी एयरपोर्टमा भयो भने तपाईँ भन्नुहोस् लुम्बिनी एयरपोर्ट या पोखरा एयरपोर्ट या हरेक नेताका जिल्लामा एक एकवटा एयरपोर्ट हुनुपर्छ भने जस्तो छ होइन।
एयरपोर्ट बने, हजुर,
त्यसले मुलुकलाई तन्नम बनाउँछ भन्ने मानिसहरू पनि छन् होइन।
बनाउँछ।
ठुल्ठुला श्रीलङ्काको उदाहरण दिन्छन्, बन्दरगाह या एयरपोर्टको लोन तिर्न नसकेको कुराहरू गर्छन्। हामी पनि कतै त्यो बाटोमा गइरहेका त छैनौँ।
यो अर्थतन्त्रको कुरा हुनाले तीर्थ दाई, म अर्थतन्त्रको अध्येता, त्यो सब्जेक्ट नपढेको हुनाले धेरै डेप्थमा म जान सक्दिनँ होला। म दुई तिनवटा कुरा तपाईँहरूलाई भन्छु। जस्तो सडकको कुरा गर्दाखेरि यो भयङ्कर विवादित हुन्छ यो विषय बोल्यो भने। राजा महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाउनुले हामी सबैले त्यो बाटो त हिँड्न पायौँ न, तर त्यो राजमार्गले नेपालको तराईमा भएको जङ्गल पनि सखाप गर्यो नि, त्यो सत्य कुरा हो नि। महेन्द्र राजमार्ग नै एउटै कारक तत्त्व हो कि नेपालमा को मधेसमा तराईमा भएको जङ्गल समाप्त गर्ने सबभन्दा ठुलो एउटा कारक तत्त्व थियो। त्यस्तै महाभारत पर्वत श्रृङ्खलाको ठिक मुनि र चुरे पर्वत श्रृङ्खलाको ठिक माथिको त्यो एउटा भन्ज्याङको पेटीबाट पूर्व पश्चिम मदन भण्डारी राजमार्ग भन्ने लगिँदैछ।
चुरेको फेदै फेद
चुरेको मासतिर, कतै मासतिरबाट कतै फेदबाट लगिँदैछ।
होइन।
त्यो किन भन्दा त्यो पनि कतै न कतै त्यो नेपालको चुरेको जङ्गल र चुरेको पर्यावरणीय एसेटहरू जति छन् नि, त्यो राजमार्गले त्यसलाई समाप्त पार्दैछ।
यो भन्यो भने बडा ठुलो विरोध हुनसक्छ। विरोध भएर पनि
अब पहाडी राजमार्ग पनि त बनिँदैछ, मध्य पहाडी
पहाडी राजमार्ग त त्यहाँभन्दा माथिबाट छ होइन। अनि त्यो एउटा विकासका नमुनाहरू। अर्को तपाईँले भन्नुभयो एयरपोर्टहरू। अब मैले सुन्दाखेरि पोखरा एयरपोर्टको 2 वर्षको 2.5 अरब ब्याज तिर्नुपर्छ होइन, वर्षको 20-30 करोड रुपियाँ पोखरा एयरपोर्टले कमाउने लक्षण छैन भन्छन् जानिफकारहरू। अब लुम्बिनी एयरपोर्टको नि त्यही अवस्था छ। त्यही बेलामा मैले यहाँ जोड्नै चाहन्छु, निजगढ विमानस्थल बनाउनुपर्छ भनिराखिएको छ। निजगढ विमानस्थलको टोटल आजको दिनको कस्ट भनेको 7.6 बिलियन डलर, 7 अर्ब नेपाली 9.5 खर्ब जति हुन आउँछ होला होइन। त्यो पैसा ल्याएर, त्यो पैसा कहाँबाट ल्याएर निजगढ विमानस्थल बनाउन सक्छ? पैसा पनि ल्याउला, तर निजगढमा एउटा यस्तो नेचुरल फरेस्ट, दुई किसिमका फरेस्ट हुन्छन् तीर्थ दाइ, एउटा नेचुरल फरेस्ट, एउटा म्यानमेड फरेस्ट। म्यानमेड फरेस्ट भनेको त्यो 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 त्यसमा डाइभर्सिटी हुँदैन, त्यसमा कमिला किरा चाहिँ माइक्रोबायल अर्ग्यानहरू, अरू साना बुट्यान वनस्पतिहरू नभएको छ।
वृक्षारोपण गरेर बनाएको।
हामीले सल्लेरी सल्लो रोपेको ठाउँ हेर्न सक्छौँ नि, त्यो चाहिँ एउटा प्राकृतिक फरेस्ट हो। मैले त्यसका लागि अस्ति गुगल अर्थबाट म्याप पनि निकालेर हेरिरहेको थिएँ। अब त्यसलाई चाहिँ फरेस्ट भएको ठाउँतिर सार्न खोजिँदैछ। त्यसलाई फरेस्ट भएको जहाँ जङ्गल छ, बाक्लो जङ्गल, त्यसलाई बाक्लो जङ्गलतिर सार्न खोजिँदैछ। त्यो 8000 हेक्टरमा बनाउने भनिन्छ, जबकि 700 750 हेक्टरमा छ बम्बईको छत्रपति शिवाजी राव इन्टरनेसनल एयरपोर्ट होइन।
तर तपाईँको कुरा सुन्दा त अब सडक पनि हामीलाई बर्डन अथवा अनावश्यक जस्तो, विमानस्थल अनावश्यक जस्तो, अनि हामीले चाहिँ के कस्तो विकास खोज्ने,
कसरी कसरी होइन सडक, मैले त्यो भन्न खोजेको मैले होइन, मैले भन्न खोजेकोले हामीले जे विकास गर्छौँ, यो विकास भनेको चाहिँ कस्तो कुरा भने होला भने जस्तो लाग्छ भनेदेखि मान्छेको, समाजको, ह्युमन सिभिलाइजेसनको निरन्तरताको पहिला परिकल्पना गर्नु पर्यो, ह्युमन सिभिलाइजेसनको निरन्तरताको।
कसरी के गर्ने त, गर्ने के?
अनि ह्युमन सिभिलाइजेसनको निरन्तरताका लागि आजको दिनमा देखा परेका च्यालेन्जहरूलाई बोध गर्नु पर्यो। आजको दिनमा 3 दिन अगाडिको काठमाडौँको गर्मी तपाईँले विचार गर्नुभयो भने झन्डै हिट वेभ आए जस्तो अवस्था थियो होइन। यी कुराहरू चाहिँ अबको ह्युमन सिभिलाइजेसनका च्यालेन्ज हुन् भन्ने कुरा विचार गर्नु पर्यो। र कुनै पनि इन्फ्रास्ट्रक्चर प्रोजेक्ट बनाउँदा, डेभलपमेन्ट प्रोजेक्टहरू परिचालन गर्दा त्यसले नेचरको, त्यसको प्राकृतिक स्वरूपलाई न्यूनतम ड्यामेज गर्ने गरी गर्नु पर्यो। किन नबनाउने इन्टरनेसनल एयरपोर्ट बनाउने नि, जहाँ जङ्गल छैन, मधेसका फाँटमा जहाँ खेत छन् जङ्गल छैन, त्यहाँ लगेर बनाउँदा भयो नि। 5 किलोमिटर पर गयो भने के फरक पर्छ? काठमाडौँ आउने मान्छे 5 मिनट पछाडि आइपुग्छ निजगढबाट भने।
तर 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 हाम्रो त नेपाल भारत सिमानाको नजिक भएको कारणले अहिले लुम्बिनी एयरपोर्ट विमानस्थलको चाहिँ नि सञ्चालनमा उताबाट पनि केही अनुमति अवरोध आएको कुरा आयो होइन।
हजुर, अवरोध हो,
ऊ लगानी गर्नु अगाडि ती कुराहरू क्लियर नगर्ने, लगानी भइसकेपछि अनि अप्ठ्यारो पार्ने। पोखरा एयरपोर्ट बनियो, त्यसको डाँडै तास्न बाँकी रहेछ होइन। यस्ता कुराहरू हुन्छ हुँदैन, यस्ता कुराहरू विचार नपुर्याई गर्नाले होइन हामीले कसरी यो यस्ता कामहरू गर्छौँ, हाम्रो राजनीतिले किन यस्तो गर्छ?
डाँडो तास्न हुन्छ हुँदैन आजको दिनमा। एउटा उदाहरण म तपाईँलाई सुनाउँछु है तीर्थ दाइ। रुसले युक्रेनमा आक्रमण गरेपछि युक्रेनीहरू भागेर पोल्यान्ड र बेलायत आएर बसे होइन। अनि युक्रेनीहरूले त्यहाँ पालेका कुकुर बिराला लिएर हिँड्न सकेनन्। युक्रेनीहरू कुकुर बिराला त्यहीँ बम खसेकै ठाउँमा छोडिदिएर मान्छे मात्रै निस्केर हिँडे। त्यो कुकुर बिराला त्यहाँ वरिपरि मान्छेले पालेका कुकुर बिरालाहरू म्याउँ गरेर भुँ गरेर घुमिरहे होइन। अस्ट्रेलियाको एउटा ल फर्मले पैसा उठाएर, अस्ट्रेलियामा पैसा उठाएर, अमेरिकन युरोपियनहरूले चन्दा उठाएर त्यहाँबाट ती चाहिँ रेस्क्युअरहरू गएर त्यो युद्धरत ठाउँमा गएर त्यो कुकुर बिरालालाई त्यहाँबाट रेस्क्यु गरेर अनि त्यो कुकुर बिरालाका मालिक पोल्यान्डमा बस्छन् भने त्यो मालिक पत्ता लगाएर पोल्यान्ड पुर्याइदिएर, इङ्ल्यान्ड बस्छन् भने त्यो मालिक पत्ता लगाएर इङ्ल्यान्ड पुर्याइदिएर छोड्। मान्छेको दृष्टिकोण तपाईँले भन्नुहोस् न कहाँ छ? त्यो मान्छेले पागलपन सवार भएर त यो काम गरेको होइन होला नि हजुर। प्रकृतिका सबै प्राणीहरूको बाँच्ने अधिकार उत्तिकै छ भनेर गरेको होला नि यो काम हजुर। त्यत्रो पैसा खर्च गरेर प्लेन लिएर अस्ट्रेलियाबाट त्यो तरह ठाउँमा
भनेपछि हामीले बढी कन्सियस हुनु पर्यो, बढी संवेदनशील हुनु पर्यो।
कन्सस हुनु पर्यो कि यस अर्थमा कन्सस हुनु पर्यो कि कुनै पनि डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि त्यो नेचरलाई ह्याम्पर नगरिकन, प्रकृति पर्यावरणीय तत्त्वहरूलाई ह्याम्पर नगरिकन बनाउन सकिने अवस्था छ भने त्यो विषयमा सोच्नु पर्यो
हाम्रो दुईटा छिमेकी, हामी त दुईटा छिमेकी मात्रै हो नेपालका, विशाल जनसङ्ख्या भएको भारत, विशाल मुलुक, ठुलो मुलुक, र अर्कोतिर अर्को विशाल चाहिँ चिन, होइन?
हजुर। अर्को हजुर, अर्को विशाल चाइना हजुर।
यी दुईटा देशहरूबाट हुने गतिविधि, त्यहाँको औद्योगिक विकास या फिजिकल डेभलपमेन्टका अरू विविध कर्महरू जे हुन्छन् त्यसको इम्प्याक्ट पनि त पर्छ नि। त्यसलाई रोक्ने कसरी त? त्यसलाई रोक्ने भन्दा पनि अथवा त्यसको प्रभावलाई कसरी कोप गर्ने, हामी के गर्न सक्छौँ त?
एउटा उदाहरण भन्छु, तपाईँको छिमेकमा एउटा कोही दुखी छ, एक्लै छ या परिवार पनि छ, खानाको अभाव छ, तपाईँ स्यालेरी थापेर गएका बेला 2000 रुपियाँ यसलाई दिन्छु भन्ने ठान्नुहुन्छ। अनि तपाईँसँग 2000 लिएर गएर उसले जाँड किनेर खान्छ र फेरि मातेर लडिरहन्छ भने तपाईँले कतिन्जेलसम्म तपाईँको स्यालेरीबाट तपाईँले त्यो 2000 रुपियाँ उसलाई दिन सक्नुहुन्छ? त्यो 2000ले उसले चामल किनेर दाल किनेर लगेर होइन, उसले पकाएर बच्चा बच्चीलाई समेत खुवाउँछ भने सायद तपाईँलाई अर्को महिना पनि मेरो स्यालेरीबाट 2000 रुपियाँ यसका लागि छुट्याउँछु भन्ने त्यो मनोविज्ञान पलाउन सक्ला। त्यो छिमेकीले मात्रै दोष दिने कुरा चाहिँ मलाई एक किसिम छिमेकीले भनेको र भुटानी शरणार्थीलाई, नेपाली नागरिकलाई भुटानी शरणार्थीको कागज बनाऊ र अमेरिका पठाऊ, यो त कुनै पनि छिमेकीले भनेको होइन नि हजुर।
छिमेकीले होइन,
छिमेकीले भनेको होइन। छिमेकीले कुरा जस्तो अघि तीर्थदाईले उठाउनुभयो लुम्बिनी विमानस्थलको कुरा, आज विमानस्थल बनिसक्यो, आजै पनि भन्न सकिन्छ नि त, हाम्रो तिम्रो सेक्युरिटी कन्सर्न के हो त्यो भन, त्यो हामीले एड्रेस गर्छौँ, तिम्रो सेक्युरिटी कन्सर्न हामीले प्लेन उडाउन पाउनुपर्छ।
सरी,
त्यो त प्रधानमन्त्रीज्यू जाँदा पनि त्यो भनेको त खोइ हामीले खबर पायौँ, उहाँले पनि भनेको आएर भनेको त हामीले सुन्न पायौँ। भन्नु पऱ्यो नि, हामीले हाम्रो भूमिमा हामीले एयरपोर्ट बनायौँ, हामीले पर्यावरणीय फ्रेन्डली एयरपोर्ट बनायौँ, हाम्रामा त्यहाँ जङ्गल पनि थिएन, रुख पनि थिएन, हामीले एयरपोर्ट भइरहेको ठाउँमा एक्सटेन्ड गऱ्यौँ, एक्सप्यान्ड गऱ्यौँ र एयरपोर्ट बनायौँ। तिमीले हामीलाई प्लेन उड्न दिनै पर्छ, किन दिँदैनौ? तिम्रो सेक्युरिटी कन्सर्न छन् भने त्यो हामी एड्रेस गर्छौँ, हामी प्लेन उडाउँछौँ, त्यो भन्न सक्नु पऱ्यो नि।
अब
भन्न चाहिँ हजुर मलाई अरू 6 महिना प्रधानमन्त्री गृहमन्त्री दिनुहुन्छ कि भनेर म भेट्न आएको हुँ भन्ने, अनि त्यो एकजनाले मात्रै होइन, हरेकले भन्ने कुरा त्यही हो, आम रूपमा त्यही छ, सारा नेपालीहरूले त्यही भन्छन्। अघि दाइले मलाई भन्नु पनि समाजको अध्ययन पनि गर्ने भनेर, समाजको अध्ययन गर्दा प्रत्येक नागरिकले यही कुरा भन्छन्, हाम्रा मन्त्री प्रधानमन्त्रीहरू इन्डिया गएर अरू 6 महिना मलाई एक्सटेन्ड गरिदेऊ।
हामी अलि मिथमा विश्वास गर्छौँ, काल्पनिक कुरामा,
मिथमा होइन तीर्थ दाइ, मेरो विचारमा हाम्रा पोलिटिसियनहरूले सत्य कुरा बोल्दैनन्, अनि हामी अनि आशंका जन्माउँछौँ सत्य नबोलेपछि, अनि त्यो आशंका नै त्यसले नै सामाजिक सत्यता प्राप्त गर्दै जान्छ। सत्य कुरा त्यो तपाईँले क्लियर कुरा, मैले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूसँग यसो भने उहाँले यसो भनिदिनु भयो भनेर सत्य कुरा भन्यो भने हामीले आशंका जन्माइरहने ठाउँ हुँदैन। हाम्रा नेताहरूले आशंका सत्य बोल्दैनन्, यहाँ के भन्छन् भने म इन्डिया गएर पाखुरा सुर्किएर आउँछु भनेर होइन, अनि हामी यहाँ तयार हुन्छौँ पाखुरा सुर्क्याउनका लागि। हाम्रो प्रधानमन्त्रीलाई के गर्ने त, हामी ब्याकअप गर्छौँ, ल पाखुरा सुर्किएर आऊ भनेर। अनि त्यहाँ गएर हाम्रा प्रधानमन्त्रीहरू के गर्छन् भन्दा खुट्टा छुन्छन् छुँदैनन्, घुँडा छोएर फर्किन्छन्, अनि त्यहाँदेखि त्यसलाई उनीहरू देखाउन चाहन्नन्। अनि हामी परिकल्पना गर्छौँ र 2-4 महिनामा 2-4 दिनमा त्यो आशंका त्यो परिकल्पनाले नै समाजमा सत्यको साबित हुन्छ।
सत्य साबित। यो त अब हामी त अहिले त्यस्तो व्यवस्थामा छौँ कि हरेक कुरा ट्रान्सपरेन्ट छ, होइन?
हजुर
हामी मल्टिपार्टी सिस्टममा छौँ, पार्टी फरक छन्, विचार फरक छ, सिद्धान्त फरक छ।
छन्
यसरी सबै पोलिटिसियनलाई भन्न मिल्छ र? पार्टीहरू फरक छन् होइन, एकदम राजतन्त्रात्मक व्यवस्था मान्ने पार्टीहरू पनि छन्, गणतन्त्रको पनि साम्यवाद मान्ने पार्टीहरूका नेताहरू पनि छन्, अर्को प्रजातान्त्रिक समाजवाद भन्ने, यिनीहरूलाई एकै ठाउँ हाल्न कसरी मिल्छ? यिनीहरू त फरक फरक क्यारेक्टर, फरक फरक मानसिकता, फरक फरक सिद्धान्तका मान्छे होइनन् र?
सिद्धान्त फरक हो, उहाँहरूको आवश्यकता एउटै हो। सिद्धान्त डेफिनेटली तीर्थदाईले भने जस्तो सिद्धान्त फरक हो, कसैको प्रजातान्त्रिक समाजवाद, कसैको बहुदलीय जनवाद, कसैको नौलो जनवाद, कसैको के राप्रपाको के समाजवाद, उदार प्रजातन्त्र, उदार समाजवाद, सिद्धान्त चाहिँ फरक हो तर आवश्यकता चाहिँ एउटै हो।
संवैधानिक राजतन्त्र,
त्यो आवश्यकता के भनेदेखि पदमा बसिरहनु पर्ने आवश्यकता, पदको प्रयोग गरेर एडिसनल बेनिफिट पैसा प्राप्त गर्नुपर्ने आवश्यकता, उहाँहरूको एउटै आवश्यकता आपूर्ति गर्ने चाहिँ यो पोलिटिकल सिस्टम भएको हुनाले उहाँहरूको सैद्धान्तिक अवधारणा धरातल फरक फरक भए पनि एउटै आवश्यकताका कारणले उहाँहरू एकै ठाउँ हुनुहुन्छ। त्यो आवश्यकता भनेको पदमा जाने, पदमा गएपछि एडिसनल मोनिटरी बेनिफिट प्राप्त गर्ने आवश्यकता चाहिँ त्यो हो। लक्ष्य र आवश्यकता, आवश्यकता पनि त्यो, लक्ष्य चाहिँ अझ धेरै मोनिटरी बेनिफिट प्राप्त गर्ने
उहाँहरूको एजेन्डामा मुलुकको विकास, मुलुकको जनता, मुलुकको चाहिँ नि पर्यावरण, मुलुकको चाहिँ नि संस्कृति, भाषा जोगाउने कुरा चाहिँ होइन त?
त्यो छैन। मैले भर्खरै अर्थमन्त्री डाक्टर रामशरण प्रकाशरण महतको
प्रकाश शरण बजेट
बजेट वक्तव्य पढ्दाखेरि, त्यो बजेट वक्तव्य पढ्दाखेरि त्यो एउटा यस्तो ट्राडिसनल नि धर्मस्थान कुरुक्षेत्र विजय युद्ध दृढाशय मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय भने जस्तै होइन, त्यो त्यस्तै छ। आजको च्यालेन्जहरू के हुन् त? त्यो बजेट वक्तव्यले आज हामी यो च्यालेन्ज सामना गरिरहेछौँ, हाम्रो ग्लासियरहरू पग्लिरहेछन्, हाम्रो हिमाल पग्लिरहेछ, हिमालबाट बगेर आउने नदीमा पानी घटिरहेछ, हाम्रो नदी रन अफ the river पद्धतिका विद्युत गृहहरूबाट विद्युत कम उत्पादन भइराखेको छ, समयमा खेती लगाउने ट्राडिसनल्ली हामी खेती लगाउने जुन हाम्रो समय निर्धारित छ त्यो समयमा पानी पर्दैन।
आयोजनाहरू
यी च्यालेन्जहरूलाई हामी नयाँ नयाँ डिजिजहरू आउँदैछन्, नयाँ नयाँ रोगहरू आउँदैछन्, मान्छेलाई नयाँ नयाँ, तपाईँले कहिल्यै हामीले सुनेका थियौँ 25-26 वर्षको मान्छे हार्ट एट्याक भएर एक्युट हार्ट एरेस्ट भएर मरेको, आजका दिनमा त्यो बढिराखेको छ होइन। मान्छेका महिलाहरूको ब्रेस्ट क्यान्सर, पाठेघरका क्यान्सरहरू जस्ता रोगहरू चाहिँ एकदमै म्याक्सिमम् रूपमा बढिराखेका छन्। त्यो कुनै कुरालाई त्यो बजेट वक्तव्यमा त्यसलाई चाहिँ इमेजिन गर्न सकिँदैन। हामी यो च्यालेन्ज फेस गरिराखेका छौँ आजको दिनमा, यो च्यालेन्ज फेस गर्नका लागि हामीले यो बजेट वक्तव्य ल्याउनु परेको भनेर लेख्न सकिन्न।
अथवा बजेटभन्दा अगाडि आउने नीति तथा कार्यक्रमको कुरा।
नीति तथा कार्यक्रममा त्यो बन्न सकिँदैन। त्यो के ल्याउँछ भने चुरे चाहिँ भत्काएर बेचेर बजेट घाटा पूर्ति गर्ने, त सगरमाथा बेचिदियो भने नेपाली जति वर्षसम्म बाँच्छन् केही पनि गर्नु पर्दैन।
यो चुरेको प्रसङ्गमा एउटा उदाहरण, कतिपय मानिसहरूले भन्नु यी पहाड पर्वत राखिराखेर पनि केही हुँदैन, यसलाई त युज गर्नुपर्छ भन्ने एउटा भनाइ छ।
त्यो भन्ने मान्छे राखी छोड्नुपर्ने के कारण छ र? ऊ नै बसिरहनुपर्छ। जो मान्छेले त्यसो भन्छ ऊ चाहिँ यहाँ बसिरहनुपर्छ भन्ने कारण के छ भन्दा उसको श्रीमतीलाई पिर पर्छ ऊ यहाँ नहुँदा, उसका छोराछोरी टुहुरा हुन्छन्, उसका बाबुआमा पुत्र पुत्रीविहीन हुन्छन् होइन। अनि त्यसो हुँदा ऊ त्यो मान्छे यो धरतीमा बाँचिरहनुपर्छ नि, जो त्यो मान्छेले भन्छ। ठ्याक्कै चुरे पनि नहुँदा के हुन्छ भन्दा चुरे नहुँदाखेरि चुरे मुनिको मधेस टुहुरो हुन्छ, चुरेमाथिका पहाडहरू टुहुरा हुन्छन्, चुरेका हरियालीले मधेसलाई शीतल प्रदान गर्छ, चुरेमा
अहिले
उम्रिएको पानीले मधेसको जमिन सिन्चित गर्छ।
जनकपुर सिरा सर्लाहीतिर चाहिँ नि वाटर लेभल चाहिँ नि घट्यो भन्छ
जमिनमा आउँदै आएको छैन। मलाई भन्दै हुनुहुन्थ्यो बेचन महतो भन्ने एकजना वन अधिकृत हुनुहुन्छ, हामी त बाँच्न नसक्ने भयौँ सर भनेर। अनि त्यसो हुँदा जो मान्छेले यी पहाड बेचे हुन्छ भन्छ नि, ऊ पनि बाँच्नुपर्ने के तात्पर्य छ?
भनेपछि, तर हामी हाम्रो प्राकृतिक सम्पदा होइन, वन या अरू अरू खालको सम्पदा छ, ढुङ्गा माटो भनौँ न, नदीले बगाएर ल्याउने, जस्तै कोशीमा हजारौँ चाहिँ नि टन माटो या बालुवा आउँछ, त्यसलाई सर्टेन लेभलमा हामी तान्न सक्छौँ, कर्णालीको तान्न सक्छौँ होइन?
हजुर हजुर, सक्छौँ सक्छौँ।
त्यो छोडेर चुरेमा चाहिँ किन आँखा गयो त?
चुरेमा किन आँखा गयो होला भने चुरेमा भएको त्यहाँबाट त्यो गिटी जुन त्यो ग्राभेल बेच्दाखेरि आउने ठुलो पैसाका लागि त्यो आँखा गयो।
हाम्रो नेतृत्वले थाहा नपाएर गरे हो या थाहा पाइ पाइ यस्ता कामहरू गर्छ त?
हाम्रो बडा गजब, तपाईँले फेदाङमा पनि देख्नु भएको छ लिम्बूको धामी, बाहुनको धामी पनि देख्नु भएको छ। बिरामी निको पार्छु भनेर धामीले पनि थाल ठटाएर बिरामीका वरिपरि घुम्छ, अक्षता फ्याँक्छ, अनि फेदाङमाले नि त्यही गर्छ। अब त्यो फेदाङमालाई जानेर बिरामी निको पार्छ भनौँ कि उसमा त्यो विश्वास छ र गर्छ कि विश्वास छैन र गर्छ। किडनीको बिरामी फेदाङमाले तितेपाती हल्लाएर त निको हुँदैन, हजुर, धामीले पनि हुँदैन। हाम्रो यो नेतृत्व चाहिँ हामीले पोलिटिक्समा भएका यी मान्छेलाई जसले लिडर भनेका छौँ, यिनीहरू चाहिँ एक किसिमका व्यावसायिक मान्छेहरू, आफूसँग भएको पैसा लगानी गरेर बिजनेस गर्न नसक्ने हुनाले आफ्नो एजुकेसनले आफ्नो एजुकेसन प्रयोग गरेर गरी खान सक्ने नभएको हुनाले यी मान्छेहरू राजनीतिमा आउनु परेको कारण त्यो हो। र राजनीति चाहिँ उहाँहरूको बिजनेस हो, एक किसिमको दलाली माफियागिरीवाला बिजनेस गरिरहनु भएको छ त्यो राजनीतिको नाममा। यो
तर अघि मैले अघि पनि भने पार्टीहरू धेरै छन्, काङ्ग्रेस छन्, कम्युनिस्ट छन्, अर्को स्वतन्त्र भन्यो, अर्को सबै पार्टीका नेता त्यस्तै हुन् त? कतिपय कम्युनिस्ट नेताहरूको दाबी छ हाम्रो विचार हाम्रो सिद्धान्त अरूको भन्दा वैज्ञानिक छ कम्युनिस्टहरूको, होइन? भने कम्युनिस्ट पार्टीहरू यति धेरै छन्, नेतृत्वमा पनि गए, सरकारको नेतृत्व पनि गरे, फरक हुनुपर्ने हो नि त कम्युनिस्ट पार्टीहरूले, होइन?
ठुलो सङ्ख्याका मान्छेहरूको एउटा दृष्टिकोण तीर्थदाईले भने जस्तो कम्युनिस्टहरू हुँदा फरक हुनुपर्ने भन्ने हो। अर्को त्यस्तै ठुलो सङ्ख्याका मान्छेहरूको दृष्टिकोण भनेको कम्युनिस्टहरूले योभन्दा खराब गर्छन् भन्ने हो, होइन? अब मलाई लाग्ने चाहिँ मेरो दृष्टिकोण भनेको चाहिँ they are not neither communist nor democrat, होइन? यो एक किसिम नेपालमा एक किसिम यो बिचौलियाहरूको हाइब्रिड
संस्करण।
संस्करण हुन् यी नेताहरू, बिचौलियाहरूले निर्माण गरेको यो हाइब्रिड हो। यो एक किसिमको बुवाले भन्नुहुन्थ्यो हामी केटाकेटी हुँदा बनमारा थिएन भन्नुहुन्थ्यो, बनमारा झार। यो एक किसिमको बनमारा झार हो, होइन? त्यो हाइब्रिड भएको हुनाले त्यो यति चाँडो त्यसले आफूलाई रूपान्तरण गर्यो नि, विकसित गर्यो, त्यो एउटा विकसित हाइब्रिड संस्करण हो। यो न कम्युनिजमको थ्योरिटिकल फ्रेमवर्कभित्र न डेमोक्रेटिकको थ्योरिटिकल फ्रेमवर्कभित्र, डेमोक्रेटिक भन्दा नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसले उसको त्यो डेमोक्रेसीको सोल आत्मा चाहिँ उसले माओवादीलाई बेचिदिएको होइन र, हजुर, नेकपा माओवादीलाई उसले आफ्नो आत्मा बेचिदियो। किन भन्दा निश्चित आफ्ना मोनिटरी बेनिफिटका आवश्यकता आपूर्तिका लागि बेचिदियो,
त्यसमा त माओवादीले पनि त त्यो आफ्नो बेनिफिटका लागि काङ्ग्रेससँग पनि गयो नि।
उसले पनि बेचिदियो, उसले पनि बेचिदियो। उसले जुन म नौलो जनवादी सिस्टम इस्टाब्लिस गर्छु नेपालमा भनेर जनयुद्ध गर्यो, त्यहाँ मान्छे मरे, त्यसलाई के गरिदियो भन्दा निश्चित मान्छे 15-20 जना 25 जना मान्छेहरूको मोनिटरी बेनिफिटमा उसले पनि त्यसलाई सारा जनयुद्धलाई नै बेचिदियो, नेपाली काङ्ग्रेसले नै बेचिदियो। अब एमाले रह्यो, एमालेको हकमा एमालेको तपाईँले मान्छेहरू देख्नुभयो भने पनि, सबै आम रूपमा मान्छे देख्नुभयो भने पनि त्यो एउटा चाहिँ ठुलो पङ्क्तिले पोलिटिक्स गरिरहेछ कि बिजनेस गरिरहेछ, त्यो त सिधा सिधी देखिराखिएको छ।
भनेपछि आशा चाहिँ कोबाट गर्ने त?
यहाँभन्दा आशा चाहिँ आम मान्छेबाट। पोलिटिकल पार्टी भनेको शेरबहादुर देउवाको नेपाली काङ्ग्रेस, खड्ग ओलीको एमाले, पुष्पकमल दाहालको माओवादी त होइन नि। यी पब्लिक इन्स्टिट्युसनहरू हुन् नि पोलिटिकल पार्टी भनेको। यी पब्लिक इन्स्टिट्युसन भएको हुनाले चाहिँ आम नागरिकले पब्लिक इन्स्टिट्युसनमा एक दिन हस्तक्षेप गर्न सक्छ। आम नागरिकले पब्लिक इन्स्टिट्युसनमा हस्तक्षेप गरेर 46मा बहुदलीय व्यवस्था आयो, 62-63 सालमा गणतन्त्र आयो भने एक दिन नेपाली नागरिकहरूले यो पब्लिक इन्स्टिट्युसनमा हस्तक्षेप गर्छ, यिनीहरूलाई हटाइदिन्छ, नयाँ सम्भव छ।
सम्भव छ, सम्भव छ। किनभने अहिले त्यो जुन जुन पार्टीहरू हुन् होइन, तपाईँ एमाले भन्नुहोस् या काङ्ग्रेस भन्नुहोस् या चाहिँ माओवादी भन्नुहोस् या समाजवादी भन्नुहोस्, त्यहाँको मूल लिडरसिपका विरुद्ध त्यहाँको मै हुँ भन्ने कार्यकर्ता पनि बोल्न सक्दैन।
हजुर,
मूल नेताले जे भन्यो उसले त्यसलाई लुरु लुरु मानिदिने अवस्था छ, होइन?
यो पोलिटिकल पार्टी
अब त्यो नेताको मातहतकोले पनि उसलाई लुरु लुरु मान्ने र हिँडेको छ भने यो जुन त्योभित्र ब्युरोक्रेसी जसरी डेभलप भएको छ नि, होइन, त्यहाँ त्यो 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 तन्त्रभित्र जनताले कहाँबाट हस्तक्षेप गर्छ?
हजुर हजुर,
जनतालाई कहाँ फुर्सद छ, कहाँ चेतना छ, कहाँबाट शक्ति छ?
त्यो मैले तीर्थ दाइलाई भन्छु, यो ब्याङ्किङ सिस्टमको आधारमा यी पोलिटिकल पार्टीहरू चलेका छन्। ब्याङ्कमा सबभन्दा धेरै काम कसले गर्छ?
सिओ
चिया पकाउनेले, पानी खुवाउनेले गर्छ, होइन? सबभन्दा थोरै स्यालेरी कसले खान्छ? त्यसैले खान्छ। ब्याङ्कमा केही पनि काम कसले गर्दैन? लगानीकर्ताले गर्दैन, होइन? ब्याङ्कमा केही पनि 51% सेयर राख्छ, केही पनि काम गर्दैन, उसले सबभन्दा बेसी त्यहाँको मुनाफा खान्छ।
मुनाफा
यहाँका पोलिटिकल पार्टीहरू वामपन्थी काङ्ग्रेसहरू ठ्याक्कै त्यो ब्याङ्कको यो अहिले देखिएका खड्ग ओली, माधव कुमार नेपाल, शेरबहादुर देउबा, पुष्पकमल दाहाल चाहिँ यो पार्टी सिस्टमका लगानीकर्ताहरू के फन्डरहरू। अनि त्यो सिस्टमबाट सबभन्दा उनीहरूले समय लगानी गरेका छन्।
के लगानी गरेको छ? के लगानी गरे
त्यो समय लगानी गरेर मान्छेहरू आफ्ना आफ्ना हेन्चम्यानहरू डेभलप गरेका छन्। 40-45 वर्षको उनीहरूको समय लगानी गर्दाखेरि त्यसलाई के भन्छ, आफ्नो आसेपासेहरू विकसित गरेका छन्। त्यो आसेपासेले त्यो पोलिटिकल स्ट्रक्चरको एउटा माथिल्लो तहमा, अध्यक्ष महासचिवको तहमा उनीहरूलाई पुर्याइदिएको छ। उनीहरू चाहिँ अनि त्यो ब्याङ्कका लगानीकर्ता भए। अनि यसको बेनिफिट चाहिँ जसरी ब्याङ्कको लगानीकर्ताले म्याक्सिमम् बेनिफिट लिइरहेको हुन्छ त्यो खाइरहेछन्। ग्रासरुटको कार्यकर्ता चाहिँ पिउन पाले हो, सबभन्दा थोरै स्यालेरी खाइरहेछ।
भनेपछि हामी त विकृत राजनीतिको चरम चाहिँ नि शिकार भएका।
विकृतिको चरम यो विस्फोटको पूर्व सन्ध्यामा हामी तपाईँ हामी त यो टोटल परिवेशमा यहाँ भएका मान्छेहरू मध्ये सयौँ मान्छेलाई चिन्ने जान्ने मान्छेहरू हौँ नि त। हामी यो भन्ने कुरामा श्रवण शर्मा, तीर्थ कोइराला यो भन्ने ठाउँमा आइपुगे भने तपाईँले एकचोटि परिकल्पना गर्नुहोस्, आम मान्छेको हार्टभित्र, ब्रेनभित्र होइन के कुरा चाहिँ घुमिराखेको होला। त्यो विस्फोट हुने चरणमा आइपुगेको छ।
अब विश्व विकासको एउटा फरक मोडलमा गइरहेछ, होइन?
हजुर
अब अहिले यातायातका साधनहरू सब विद्युतीय साधनहरू को विकास गर्ने भनेको छ।
हजुर,
युरोपले 2030 पछि चाहिँ नि त्यो बाटोमा जाने भनिसकेको छ। हामी पनि त्यता प्रवेश गर्ने 45 भनेका छौँ, तर हामी त्यता प्रवेश गरिसकेका छौँ हामी पनि, होइन?
हामीले 2045मा हजुर
अब हाम्रो देशको इकोनोमी भनेको अघि पनि तपाईँले पनि उल्लेख गर्नुभयो, पर्यटन, होइन? पर्यटनको हिमालहरू हाम्रा चाहिँ नि पग्लिँदैछन्, होइन? जल विद्युतमा लगानी हाम्रो चाहिँ नि धेरै भएको छ, त्यो धराशायी हुने अवस्था छ, कम कम हुने अवस्थामा छ, होइन?
त्यो उत्पादन कम आउँदैछ।
कृषि उपजहरू कमजोर छ हाम्रो, होइन? र हामी हरेक हिसाबले अलिकति परमुखी हुँदै गएका छौँ, आत्मनिर्भर कम हुँदै गएका छौँ।
हजुर,
भने यो अवस्थामा हामीले नेपालको भविष्य चाहिँ तपाईँ एउटा इकोनोमीमा पनि अलिकति अध्ययन पनि गर्नुभएको छ, त्यो हिसाबले हामी अब कुन बाटोमा जाँदैछौँ त? कस्तो उत्साहजनक छ या हामी निराश अवस्थामा छौँ?
चरम निराशाजनक छ, डरलाग्दो निराशाजनक छ। डरलाग्दो गरी पहाडतिरबाट बसाइँसराईको चाप बढ्नेवाला छ पानीको अभावमा। तपाईँलाई एउटा उदाहरण भन्छु। 72को बारपाक भूकम्पको कारण सिन्धुपाल्चोक, रसुवा, दोलखा, सिन्धुपाल्चोक, रसुवा र गोर्खाको माथिल्लो तहमा फिसर भन्छ अङ्ग्रेजीमा, त्यो खेत फुटेर चर्किएको देख्नु भएको छ नि, त्यस्ता ठुठुला ढाँचालाई फिसर भन्छ अङ्ग्रेजीमा। त्यो ठुठुला फिसर परेको छ। त्यो ठुठुला फिसरमा चाहिँ तपाईँको 4वटा भैँसी बस्न सकिने फिसर छन् फराकिलोमा, लामो यहाँबाट चाहिँ हनुमान थानभन्दा परसम्मका लामा लामा फिसरहरू, सयौँ हजारौँ फिसरहरू छन् त्यो भूकम्पले चर्किएका बेला।
5-6 हजार मिटर।
त्यो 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 फिसरमा अब अघि क्लाइमेट चेन्जको कारणले पानी कम पर्छ, तर परेका बेला ठुलो पानी, आरीले घोप्ट्याएको पानी भन्छौँ नि, हेभी रेन भन्छ अङ्ग्रेजीमा, हेभी रेन ज्यादा पर्छ, मुसलधारे वर्षा हुन्छ।
मुसलधारे वर्षा
त्यो मुसलधारे वर्षा त्यो फिसरभित्र पसेपछि त्यो फिसरले जमिन टाँसिएर बसेको हुन्छ। जमिन यसरी माटो एउटा माटोसँग अर्को माटो टाँसिएर बसेको हुन्छ। त्यो फिसरमा पानी पसेपछि एउटा माटो र अर्को माटोको टाँसिने क्रमलाई त्यो फिसरमा पसेको पानीले छुट्याइदिन्छ। त्यसलाई त्यो पानी तल जान्छ, त्यो छुट्याइदिँदै जान्छ। अनि छुट्याइदिएपछि त्यहाँबाट अनि त्यो जमिन ज्यादा चिसो, पानीको मात्रा ज्यादा हुन्छ। पहिरो जानुको एउटा कारण के भने त्यो जमिनले थाम्न नसक्ने पानीको मात्रा त्यो जमिनमा भएपछि पहिरो जान्छ। अनि त्यहाँबाट त्यो कतिवटा पहिरो जाने हो, त्यो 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 कति सम्भावना छ।
अझै पनि त्यो सम्भावना छ,
नेपाल सरकारको आधिकारिक निकायले तत्त ठाउँमा निश्चित ठाउँ यी मान्छेहरू बसाइ, यो सेटलमेन्ट तुरुन्तै बसाइ सार्नुपर्छ भनेको छ। अनि एकातिर त्यो छ, अर्कोतिर पानी पर्दाखेरि मुसलधारे पानी पर्छ, नपरेपछि 15-20 दिन महिना दिन पर्दै पर्दैन। हाम्रो agricultural pattern totally traditional pattern छ। जेठदेखि पानी पर्छ, भदौसम्म पानी पर्छ भन्ने मौसमी पूर्वानुमानका आधारमा हाम्रो खेती पद्धति त्यो हो। अनि त्यो पानी ठिक टाइममा पानी नपरेपछि हामीले खेती लगाउन पाउँदैनौँ, खानेकुराको अभाव हुन्छ। अनि पहाडतिर तपाईँले हेर्नुभयो भनेदेखि पिउने पानीको भयङ्कर ठुलो अभाव छ। पहाडतिर पानीको स्रोत के हो भनेदेखि हिउँदमा हिउँ पर्छ, त्यो बर्खा हिउँ बिलिन्छ, बिल्छ। हिउँ बिलिएपछि बिलिएको हिउँ चाहिँ जमिनमा सोचिएर तल जान्छ। अनि त्यो एक ठाउँ कम्पाइल भएपछि एक ठाउँ मूल फुट्ने हो त्यो पानीले, होइन? त्यो क्रम नै हिमरेखा हाम्रो माथि सर्दैछ, हिमरेखा माथि माथि जाँदैछ। हिमरेखा हिउँ पर्ने क्रम कम भएको छ, या एक दिन वर्षभरि पर्ने हिउँ 2 दिनमा पर्न थाल्यो र अनि त्यस पछाडि बन्द भएको छ। मापन गर्दाखेरि उति नै पर्यो होला, तर त्यो चाहिँ त्यो 6 महिना लगाएर पर्दाखेरि त्यसले दिने पर्यावरणीय सन्तुलन त्यो सन्तुलन बिग्रिएको छ।
त्यसको फ्रिक्वेन्सी चाहिँ नै कम।
त्यो कारणले मान्छेहरू पहाडबाट बसिसक्छ।
नेपालले के गर्न सक्छ? नेपालको आफ्नो प्रयास के हुन सक्छ?
नेपालको आफ्नो प्रयास धेरै हुन सक्छ। नेपालको एउटा आफ्नो प्रयास के हुन सक्छ भनेदेखि आजको दिनमा साइन्सले भन्छन् नि, वैज्ञानिक समाजवाद भन्छन् नि, होइन? समाजवाद त वैज्ञानिक हो कि होइन, I don't know, होइन? मान्छेको चिन्तनधारा वैज्ञानिक हो कि त्यो प्र्याक्टिकल हो कि त्यो चाहिँ नेचुरल हो? मेरो विचारमा नेचुरल कुरा हो। अनि त्यो वैज्ञानिक कुरा विज्ञानले के पत्ता लगाएको छ भने पानी धेरै दिने रुख पनि छन्, पानी सोच्ने रुख पनि छन्, पानी धेरै दिने रुख पनि छन्। पानीका मुहानहरू भएका ठाउँमा त्यसलाई पानी धेरै दिने रुख, तपाईँलाई थाहा छ नि, बन्केरा, बन्केरा कस्तो ठाउँमा हुन्छ र त्यसको फेदमा कस्तो हुन्छ, होइन? त्यो पानी धेरै दिने रुखहरू पानीका मुहान भएको ठाउँमा पानी धेरै दिने रुखहरूलाई लगाउन सकिन्छ, जङ्गला मुलुक बनाइदिन सकिन्छ। त्यो वरिपरिको वातावरणलाई
अथवा स्थानीय आवश्यकता र स्थानीय अनुकूलता हेरेर हामी वृक्षारोपण अथवा त्यो ढङ्गले हाम्रा एक्टिभिटी बढाउन सक्छौँ।
अनुकूलता हेरेर वृक्षारोपण गर्न सक्छौँ। त्यो मूलको यत्रो पानीको मूल छ भने त्यसको 1 किलोमिटर 2 किलोमिटर तल माथिबाट डोजर नचलाए भयो नि, बाटो नबनाए भयो नि।
एउटा केही वर्ष अगाडि एउटा योजना आएको थियो, बजेट भाषणमा पनि आयो, नीति तथा कार्यक्रममा पनि आयो, एक गाउँ एक पोखरी, होइन, ठुलो पोखरी बनाउने, त्यसले चाहिँ नि परेको पानी जम्मा हुन्छ, होइन, र त्यसबाट चाहिँ नि सिँचाइ अथवा चाहिँ नि त्यहाँको रिजर्भेसन, पानीको रिजर्भवायरको रूपमा त्यसले काम गर्छ भन्ने कन्सेप्ट आएको थियो।
हजुर हजुर हजुर।
त्यो कतिको उपयुक्त हो?
त्यो एकदम राम्रो, त्यो एकदम राम्रो। जस्तो अघि हामीले भन्यौँ, जस्तो चुरेको जङ्गल नै चलाइएन, चुरेलाई धेरै दखल गरिएन भने चुरेमा उत्पन्न भएको पानीले मधेसमा पानी सप्लाई गर्न सक्छ। पानीको प्लेन ल्यान्डमा पनि पानीको सतह जमिनबाट तल जाँदैछ। एउटा भनाइ छ नि, अब एउटा भनाइ के छ भनेदेखि एटिएमको पैसा र अन्डरग्राउन्ड वाटर चाहिँ एउटै कुरा हो।
अति दोहन भयो भने काठमाडौँ उपत्यका,
एटिएमको पैसा जस्तै हो अन्डरग्राउन्ड वाटर। तपाईँले ब्याङ्कमा लगेर ब्यालेन्स डिपोजिट गर्नुभयो भने न तपाईँको कार्ड घुसाएपछि एटिएमको मेसिनले तपाईँलाई पैसा दिन्छ। डिपोजिटै छैन भने जति दिन मेसिन राखे पनि, कार्ड छिराए पनि पैसा आउँदैन। ठ्याक्कै त्यही कुरा हो। तपाईँले अन्डरग्राउन्ड वाटर भनेको त्यो रिचार्ज भयो भने न तपाईँले फेरि पानी आउँछ।
काठमाडौँ उपत्यकामा अति दोहन भयो भन्छन्, होइन, बेसिकल्ली ठुला होटलहरू, ठुला औद्योगिक प्रतिष्ठानहरू, पब्लिक लेभलमा पनि अब घर घर इनार, घर घर चाहिने रोवर पम्पको चलन काठमाडौँमा पनि आइसक्यो, तर रिचार्ज हुने ठाउँहरू चाहिँ घट्दै गए, होइन।
हजुर, घट्दै गयो।
सहरीकरणले हामीलाई हरेक सहरहरू काठमाडौँलाई नै मोडल मानेर अगाडि बढे जस्तो लाग्छ। यो क्रमलाई होइन, सहरीकरणको क्रमलाई रोक्न होइन, हाम्रो जुन प्याटर्नमा गइराखेको छ, हामी यसलाई के गर्न सक्छौँ त विकासका दृष्टिले?
काठमाडौँको कुरामा आउँछु, पहिला पानीको कुरामा। काठमाडौँमा शिवपुरीले, काठमाडौँको पानी शिवपुरीले 60% पानी चाहिँ शिवपुरीले प्रोभाइड गर्थ्यो, सप्लाई गर्थ्यो शिवपुरी फरेस्टले काठमाडौँको पानी। अर्को चाहिँ फुलचोकी, नागार्जुन फुलचोकीका पानीहरूले काठमाडौँमा यति घर नहुँदा पनि पानी यति नै चाहिन्थ्यो, किनभने पिउन चाहिँदैन थियो होला। काठमाडौँको एउटा टुक्रो जमिन पनि बाँझो थिएन होइन। काठमाडौँ सबै काठमाडौँमा गहुँ, जौ, धान खेती हुन्थ्यो। त्यो टोटल्ली शिवपुरीको पानीले र फुलचोकीको पानीले काठमाडौँलाई सिन्चित गरेको थियो। अनि त्यो शिवपुरीलाई आजको दिनमा तपाईँ भर्खरै शिवपुरी जानु भएको छ भने शिवपुरीलाई एउटा कस्तो भनेदेखि चिथोरेर छोडिदिएको छ,
शिवपुरी मात्रै होइन, काठमाडौँको वरिपरिका डाँडाहरू नाङ्गिँदैछन्
नाङ्गिँदैछन्। यो अघि मैले भाष्य भने तीर्थदाई अलिकति टाइम लिन्छु। भाष्य के बन्यो भनेदेखि केवल कार विकास हो होइन, होटल खोल्नु विकास हो, त्यो पनि कहाँ खोल्नु? प्राइभेट सेक्टरले त बिजनेस मोटिभ नै हेर्छ नि। त्यो त गभर्मेन्टको काम के हो भनेदेखि पर्यावरणीय सन्तुलन कायम गर्ने मानक बनाउने काम त गभर्मेन्टको हो नि त। त्यो शिवपुरीका डाँडाको त्यो हरियालीलाई सबै डोजरले खनेर खतम पारिएको छ। त्यो पानी सप्लाई गरिदियो। जहाँसम्म मेलम्चीको पानी आउँछ भन्छन् नि मान्छेले, कसलाई थाहा छ कि 7 रेक्टर स्केलको भूकम्प भरे आउँछ कि भोलि आउँछ? अर्को 7-8 रेक्टरको भूकम्प आओस् न, शिवपुरीको मेलम्चीको पानीको स्रोत कहाँ पुग्छ होइन?
भनेपछि हामी एकदम एडकमा छौँ।
त्यो एउटा एउटा हामी एउटा एकदम डरलाग्दो अनिश्चित फ्युचरमा हामी चाहिँ छौँ। एउटा नासाको एकजना साइन्टिस्टले के भनेको छ भने human civilization have few centuries भनेको छ। यहाँ मात्रै होइन, ह्युमन सिभिलाइजेसन मानव सभ्यताको अब थोरै शताब्दी मात्रै बाँकी छन् भनेको छ होइन। अब त्यो हुँदा संसारै एउटा यति ठुलो च्यालेन्ज, तपाईँले भर्खरै एउटा न्युज हेर्नुभयो होला, अन्टार्क्टिकाको सबैभन्दा ठुलो आइसबर्ग, आइस सिटको ढिक्का चाहिँ पग्लियो। अन्टार्क्टिकाको सबभन्दा ठुलो अन्टार्क्टिकामा भएको आइसबर्ग चाहिँ पग्लियो। त्यो पग्लिएपछि त्यो समुद्रमा आउँदैछ त्यो पानी, आइसबर्ग चाहिँ। संसारमा तिनवटा चिज ह्युमन सिभिलाइजेसनको लाइफ पाल्ने चिजहरू चाहिँ अमेजन फरेस्ट, अन्टार्क्टिका र हिन्दुकुश हिमालय। यी तिनटै चिज चाहिँ एउटा ठुलो नेचुरल च्यालेन्ज।
हामी यो हिन्दकुशको उसमा पर्छौँ भने
हामी हिन्दकुशकोमा छौँ। हामी जुन पानी पिउँछौँ हिन्दकुश हिमालबाट आएका पानीहरू पानी पिउँछौँ हामी।
यो जोगाउने हिन्दकुश हिमालय पर्वतहरू जोगाउने काममा हामी नेपाल, भारत र चीन हामी यो रिजनमा भएकोले हाम्रो दायित्व यसलाई कोअर्डिनेट गर्ने काम नेपालको हुनसक्छ नि।
हजुर, नेपालको संसारमा के भन्दैछन् भने कोस्टल कन्ट्रीहरूको समुद्रको लेभल राइजिङ भन्छ नि, समुद्री सतह बढ्ने कुराले र कोस्टल कन्ट्रीमा गएर समुद्रमा फालिएको 60 अर्ब टन चाहिँ फोहोर समुद्रमा पर्छ। त्यो कोस्टल कन्ट्रीहरू के भन्दैछन् भने समुद्रमा फालिएका फोहोरहरू चाहिँ विकसित देशहरूले जिम्मा लिनुपर्छ भनेर। अनि म एउटा इन्टरनेसनल त्यो क्लाइमेट चेन्ज को इन्टरनेसनल ठुलो नेटवर्कमा पनि संलग्न भएको हुनाले अनि कोस्टल कन्ट्रीका पनि धेरै लयरहरू, इन्भाइरोमेन्टलिस्टहरू मेरा सँगै काम गर्ने साथीहरू भएको हुनाले त्यो नेपाललाई पनि यो कुरामा जोडेर लैजाउँ न, ऊ पनि ठुलो क्लाइमेट चेन्ज क्राइसिस चाहिँ सामना गरिरहेछ भनेर भन्छन्। तर यहाँ चाहिँ त्यो खालको पोलिटिकल तपाईँले मैले त कुरा मात्रै गर्ने हो, त्यसलाई लिगल्ली काम गर्ने त स्टेटकोले बनाएको एउटा गभर्मेन्ट मेकानिजम हो नि। त्योसँग यो खालको चेतना, यो खालको दृष्टिकोण, यो च्यालेन्ज फेस गर्ने त्यो अवस्थामै छैन। त्यो 18औँ शताब्दीको 1848मा कम्युनिस्ट घोषणापत्र आएको होइन, ठ्याक्कै 1848मा होइन। 1848मा सबभन्दा धनी मान्छे भनेको सबभन्दा धेरै मजदुर कसका घरमा छन्, कुन कारखानामा मजदुर धेर छन्, त्यसलाई सबभन्दा धनी मान्छे भनिन्थ्यो 1848मा कम्युनिस्ट घोषणापत्र लेखिँदै गर्दाखेरि। आजको दिनमा एउटा सफ्टवेयर बनाउने मान्छे सबभन्दा धेरै धनी भयो होइन। अनसिन एलिमेन्टको बिजनेस हुन थाल्यो आजको दिनमा, होइन? फेसबुक तपाईँले देख्नुहुन्छ तीर्थ दाइ, what is Facebook? फेसबुकको एउटा देखिने स्ट्रक्चर छ, कम्प्युटरको सफ्टवेयरको देखिने स्ट्रक्चर छ, अनसिन एलिमेन्टको बिजनेस हुन थाल्यो आज। अनि हामी 1848को घोषणापत्रको त्यसैमा हामी रटिराखेका छौँ।
हामी चाहिँ त्यही
यो 18औँ शताब्दीको पोलिटिकल पार्टीलाई देशमा कायम राखेर अनि विकास भएन, राम्रो भएन भन्ने तपाईँ हामी जस्ता मान्छेहरू नै महामूर्ख हौँ। अब डिसेन्ट्रलाइजेसनको लागि प्रान्तीय पद्धति त इस्टाब्लिस गरियो नि तपाईँको दोस्रो प्रश्नमा, तर संवैधानिक रूपमा डिसेन्ट्रलाइजेसन भयो, तर मान्छेको सोचाइमा डिसेन्ट्रलाइज हुन सकेन कि होइन? विकास काठमाडौँमै छ, अवसर काठमाडौँमै छ, विदेश जान काठमाडौँमै प्लेन छ, नेता काठमाडौँमै छन्, तिनैसँग भेट्नु हुनुपर्छ, सचिव काठमाडौँमै छन्, होइन, माफियागिरी बिचौलियाहरू काठमाडौँमै छन्।
नेता काठमाडौँमै छन्
त्यसो हुँदा त्यो मान्छेको माइन्डसेट चेन्ज हुन सकेन। त्यो डिसेन्ट्रलाइजेसन, कन्स्टिट्युसनल डिसेन्ट्रलाइजेसनले त्यहाँ प्रदेशका राजधानीहरूमा पनि ले थाम्न सकेन,
र कानुन बनाएर नीति बनाएर मात्रै हुँदैन।
हुँदैन। मान्छेलाई मान्छेको कन्फिडेन्स, त श्रवण शर्मा, त सङ्खुवासभा सिद्धपोखरी गाविस वडा नम्बर 6 कोक्सा भन्ने ठाउँको मान्छे हुँ म, त त्यहाँ बस, तेरो तरक्की त्यहीँ हुन्छ भन्ने स्टेटले मलाई कन्फिडेन्स दियो भने त म त्यहीँ बसिहाल्छु नि।
नेपालको विकासमा तपाईँको अनुभवमा काङ्ग्रेस या कम्युनिस्ट,
मेरो विचारमा काङ्ग्रेस।
हिन्दू राज्य या निरपेक्ष,
हाम्रो सिभिलाइजेसन चाहिँ हिन्दू, बुद्धिस्ट र किराँत, हाम्रो सिभिलाइज स्टेट हुनुपर्छ। त्यसो भन्दा हिन्दू भन्न नि सकिन्छ, तर हिन्दू, बुद्ध र किराँत थप्नुपर्छ।
हाम्रो इकोनोमी समाजवादी अर्थतन्त्र या पुँजीवादी अथवा के भन्नु
एब्सोल्युट पुँजीवाद पनि छैन, यो भनाइ मात्रै हो।
होइन, कुन उपयुक्त? समाजवादी।
समाजवादभन्दा पुँजीवाद उपयुक्त हो।
नेपालका विकासका लागि जलस्रोत या कृषि?
कृषि,
नेपालले निर्यात गर्ने होइन जनशक्ति या कृषि उत्पादन?
कृषि उपज।
हस्, धन्यवाद आइदिनु भयो, यहाँको समयको लागि धेरै धन्यवाद।
तीर्थ दाइ, तपाईँलाई धेरै धन्यवाद, बोलाउनु भयो, मलाई बोल्ने अवसर दिनुभयो।
आजको धरातलबाट धरातल टिम बिदा चाहन्छ। एनएनटिभी हेर्दै गर्नुहोला, अर्को साता फेरि भेटौँला। नमस्ते।
Travel partner Namaste Holiday, Hotel partner Palmo Holiday and Apartment, Hospital partner Ek Ek Paila, Community partner Nepali Patro, Media partner Bairakhari, News House Nepal.